सानिमा मिडल तमोर हाइड्रोपावर अर्थात् TAMOR, यसको पछिल्लो वित्तीय कथामा एउटा गजबको ट्विस्ट छ। एउटा क्वार्टरमा एकदमै राम्रो नाफा अनि ठिक त्यसपछिको क्वार्टरमा सोच्दै नसोचेको घाटा। ल आउनुहोस्, यो कथाको भित्र पसेर हेरौँ न त।
यो कथाको सुरुवात नै एउटा ठूलो ड्रामाबाट हुन्छ। स्क्रिनमा हेर्नुहोस् त, पहिलो क्वार्टरमा ट्यामोरले 21 करोड रुपियाँको शानदार नाफा कमायो, तर त्यसपछिको 3 महिनामा कहानी पुरै उल्टो। कम्पनीले झन्डै 2 करोड 90 लाख रुपियाँको घाटा बेहोर्यो। सोच्नुहोस् त, एउटै कम्पनी, मात्र 3 महिनाको फरक। यस्तो ड्रामेटिक चेन्ज कसरी आयो? हो, आज हामी यही प्रश्नको जवाफ खोज्दैछौँ।
अब यो नाफा घाटाको खेलले लगानीकर्ताका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा, मतलब अर्निङ्स पर सेयर वा इपिएसमा कस्तो असर पार्यो त, हेरौँ है। पहिलो क्वार्टरको अन्त्यमा इपिएस थियो रु 6.30, राम्रै थियो। तर दोस्रो क्वार्टरको घाटापछि 6 महिनाको क्युमुलेटिभ इपिएस स्वाट्टै घटेर रु 5.43मा आयो। यसले के देखाउँछ भने त्यो दोस्रो क्वार्टरको झट्का खालि नम्बर मात्रै थिएन, यसले त लगानीकर्ताको आम्दानीमा सिधै असर पारेको देखिन्छ। त्यसो भए प्रश्न उठ्छ, यो घाटा किन भयो त? के कम्पनीभित्रै केही गडबड थियो? रिपोर्टहरू हेर्दा त त्यस्तो देखिँदैन। कारणहरू बाहिरी थिए, मतलब कम्पनीको कन्ट्रोल बाहिरका कुराहरू। ल आउनुहोस्, ती बाहिरी झट्काहरू के के थिए एक एक गरेर हेरौँ। दोस्रो क्वार्टरको घाटाको सबैभन्दा ठूलो कारण थियो एउटा टेक्निकल प्रब्लम। यो टाइमलाइनले त्यो घटनाको पूरा कथा भन्छ। मङ्सिर 28 गते सबस्टेसनको पावर केबलमा क्षति भयो अनि ब्याम, बिजुली बेच्ने काम ठप्प। यो समस्या मिलाउन लगभग 3 हप्ता लाग्यो र पुस 18 गते मात्रै ग्रिड फेरि जोडियो। सोच्नुहोस् त, लगभग 3 हप्तासम्म आम्दानी शून्य। घाटाको मुख्य कारण त यही नै रहेछ।
यो हामीले अनुमान गरेको कुरा होइन है, यो त कम्पनीकै अफिसियल रिपोर्टबाट आएको हो। म्यानेजमेन्टले आफ्नो एनालिसिसमा क्लियर कट भनेको छ, ढुङ्गेसाङ्गु सबस्टेसनको पावर केबलमा भएको क्षतिले आम्दानीमा सिधा असर गर्यो। यो भनाइले नै घटना कति गम्भीर र वास्तविक थियो भन्ने कुरा प्रष्ट पार्छ।
समस्या एउटा मात्रै थिएन। त्यो केबल बिग्रिनुभन्दा अलि अगाडि दोस्रो क्वार्टरमै अर्को एउटा समस्या पनि आएको थियो। कार्तिक महिनामा नेपाल विद्युत प्राधिकरण मतलब एनइएले कम्पनीलाई अहिलेलाई उत्पादन घटाउनुहोस् भनेर निर्देशन दियो। यसको मतलब के हो भने टामोरले बिजुली बनाउन सक्थ्यो, तर ग्रिडको कारणले बेच्न पाएन। यसले पनि आम्दानीमा थप प्रेसर बनायो।
अब यी बाहिरी समस्याहरू त भए, तर यसको पछाडि कम्पनीको बिजनेस मोडललाई पनि बुझ्न जरुरी छ। ट्यामोरको आम्दानीमा किन यति धेरै अप एन्ड डाउन हुन्छ? यसको रहस्य त यसको टेक्नोलोजीमै लुकेको छ।
तमोरले रन अफ रिभर वा आरओआर भन्ने प्रविधि चलाउँछ। यसको मतलब एकदमै।